जनताको मनमा बसिसक्नु भएको मान्छे हो क्या।
हजुर हजुर,
मैले जानेको देखेको चाहिँ अब अरू चाहिँ थाहा छैन।
जनताको मनमा बसिसक्नु भएको छ।
जनताको मनमा बसिसक्नु भयो।
हजुर
हाम्रो मनमा पसिसक्नु भइसकेको छ हाम्रो।
सुई सुई काम गर्ने लिमिटेसन छ काम गर्ने पनि, फेरि ट्याक्कै उहाँहरूको फेरि गफ गराए पनि बिस्तारो अलि।
हजुर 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 हजुर, बिस्तारो आनन्द लाग्यो।
हजुर नमस्ते हजुर। अनि त्यो खालको आनन्द लाग्यो मलाई के।
धेरै केही जान्दैनन् भन्ने थियो कि भन्ने मलाई जस्तो लाग्छ त्यति बेलाको माथिको मनोमस्तिष्कमा। तर अहिले चाहिँ अब हामी बुढो गुरु नै भए पनि मरिच यत्रो डल्लो चाउरी परेको हुन्छ नि, तर पिरो पो हुन्छ अरे।
र यहाँनिर सबै फुल रोप्नको लागि चाहिँ माटो तयारी गर्नुभएको छ।
अब सुकेको जिउमा लुकेको बल हुन्छ है।
यो तरिकाले यो गरा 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 देखिरहन्छ। ल यसरी चाहिँ यहाँनिर
त्यस्तो त्यो के अरे बाउन्ने भिर झन्डै भिर त म भिनेको नि अगाडि।
झन्डी भिर होइन। हजुर महानुभावहरू, फेरि पनि म यहाँनिर फेरि तपाईँहरूसँग अर्को भिडियो लिएर आएको छु। र यहाँनिर यो गोर्खा चौतारीको काम लगभग अब 75% सकिसकेको अवस्था देखिरहेको छु मैले। र अब यहाँनिर बन्दैछ। र यतापट्टि चाहिँ के अरे आज हाम्रो प्रत्येक बिहिबार श्रमदान, हाम्रो श्रमदान हुन्छ। यहाँ चाहिँ मामाहरूले गर्नुहुन्छ। विशेष गरेर यो श्रमदानको अभियानमा चाहिँ हाम्रो गङ्गा माइजू, समाजसेवी गङ्गा माइजू पनि जोडिरहनु भएको छ। ल
म अलि सन्चो छैन भने सन्चो छैन सुतिरहेको के भोलि यहाँ हाम्रो
ल हाम्रो वालजी पनि आइपुग्नु भएछ। ल ओहो, यो पनि आइपुग्नु भएछ। ल
नबाँचेको नभए नाचेको हुन्छ।
यहाँनिर हाम्रो मामाहरू चाहिँ अब लागिरहनु भएको छ। मामा नमस्कार। नमस्कार। ओहो, भनेपछि आजको तपाईँहरूको श्रमदान सुरु भयो अब?
नमस्कार। हजुर हजुर,
ओहो, भर्खरै सुरु भयो हो मामा?
भर्खर सुरु भयो, भर्खर सुरु भएको।
ए हजुर हजुर। आज चाहिँ के के काम गर्नुहुन्छ हजुरहरूले?
तर मान्छे हजुर,
आज चाहिँ के के काम गर्नुहुन्छ हजुरहरूले?
आज हामी यो ढुङ्गा उता उता सार्ने हो होइन, अनि यो खल्ता खुल्ने छ नि, त्यहाँ चाहिँ पछि बिरुवा पनि रोप्ने हो, त्यहाँ हाल्छौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए माटोहरू हाल्ने काम।
यता त्यो बिरुवातिर पनि माटो लाउने काम गर्दैछौँ।
ए ल ल हो, भनेपछि कति घन्टा तपाईँहरूको श्रमदान रहन्छ मामा यहाँ?
हाम्रो लगभग 2 घन्टा 2.5 घन्टा हुन्छ।
ए हजुर हजुर हजुर। प्रत्येक बिहिबार चाहिँ तपाईँहरूको श्रमदान रहन्छ?
हजुर हजुर, सधैँ नै रहन्छ बिहिबार।
हजुर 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 हजुर। र अरू बेला त अहिले तपाईँहरू आइरहनु भएको छ भने चाहिँ गोर्खा चौतारीको काम कति भइसकेको छ थोरै जानकारी दिनुहोस् न मामा।
हजुर, यहाँ अहिले लगभग 70% चाहिँ पुग्दैछ, अहिले पुगिसक्यो भनौँ न है।
ओहो, अब यहाँको के के काम बाँकी छ मामा?
अब यो चाहिँ अब टेक्निकल कुरो छ होइन, यस सम्बन्धमा चाहिँ मलाई अलिकति ज्ञान छैन, यो चाहिँ तपाईँको इन्जिनियरहरूले सोध्नुपर्छ है।
हजुर हजुर। हजुर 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 हजुर।
तर हामीले यसो देख्दाखेरि उहाँले मोटामोटी भन्दाखेरि चाहिँ 70% चाहिँ
मोटामोटी 70%, 70-75% काम सकिसकेको छ।
काम सक्यो भन्ने कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब हामीले त त्यति थाहा हुँदैन होइन, त्यसले गर्दाखेरि
र मामा हजुर चाहिँ कुन के अरे बाट बिलोङ गर्नुहुन्छ? के अरे इन्डियन हो कि के अरे ब्रिटिस?
होइन। म त उता ब्रिटिसको, ब्रिटिसपट्टि हो।
हजुर हजुर। मामाको नाम चाहिँ?
मेरो देश हुक्पाचङबाङ।
देश उपाचङ्गा। हुन्छ मामा, हस्, thank you.
हवस्,
उहाँ हुनुहुन्छ ब्रिटिसबाट हुनुहुँदो रहेछ। र यसै गरेर आज सम्पूर्ण हाम्रो लाउरे मामाहरू चाहिँ आएर श्रमदान गर्दै हुनुहुन्छ।
धन्यवाद।
उहाँहरूकै समूहमा 3वटा कमिटी मिलेर बनेको यो गोर्खा चौतारीमा उहाँहरू एकमुष्ट भएर एकजुट भएर काम गरिरहनु भएको छ भने हाम्रो पूर्ण क्याप्टेन पूर्ण लिम्बू मामा पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर ढुङ्गा पास गर्दै मासतिर लाउने गर्दै हुनुहुन्छ भने धरान 4को वडा अध्यक्ष पनि श्रमदानमा आइरहनु भएको छ। ल
म त केटाकेटीहरूले पन्जा कति ल्याइदिन्छ, खाली पठायो, काम गर्यो। पन्जासँग त म त हातै लाग्दैन भन्ने, मजै पनि लाग्दैन फेरि काम गर्नु।
ल
हाम्रो साँगोले दाइलाई
र यहाँनिर हाम्रो धरान 4बाट पनि आइरहनु भएको छ भने र पूर्णमा पनि यहाँनिर ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ।
अस्ति त घाइटो ड्याङ ड्याङ चलेर बासा।
यो ढुङ्गा चाहिँ माथिसम्म लान गाह्रो लाउनको लागि। ओहो ल नमस्कार है, नमस्कार सबैजनालाई नमस्ते। ल भनेपछि धरान 4बाट पनि श्रमदान आइरहनु भएको छ। हाम्रो गङ्गा माइजू त झन् प्रायः आइ नै रहन्छ होइन।
हजुर,
धरान 12बाट, धरान
धरान 12
धरान 12 12
4बाट, धरान 12।
12
गङ्गा लिम्बू र गीता गुरुङ
गीता गुरुङ मात्रै टुवेल।
12 धरान 16 यता
ए धरान 16बाट आउनु मामाहरू हुनुहुन्छ।
18 चाहिँ यहाँबाट पनि छ है।
हजुर, ओहो,
18 धरान 16
यहाँ 4को यहाँ छन्।
13 4को यता आउनुहुन्छ।
4 नम्बरको हाम्रो टोलका
4 नम्बर अध्यक्ष गाउँका
ओहो, अध्यक्षज्यू पनि आउनु भएको रहेछ गङ्गा माइजू।
आउनु, अध्यक्षज्यू पनि आउनु भएको छ,
अध्यक्षज्यू पनि आउनुभएको छ, यता हुनुहुन्छ पल्लोपट्टितिर।
ओहो, भनेपछि अध्यक्षज्यू चाहिँ हाम्रो सधैँ आइरहनुहुन्छ त यो श्रमदानमा?
अस्ति पनि आउनुभएको थियो।
ए अस्ति नै आउनुभयो।
एकदमै बिहिबार बिहिबार त
आउनुहुन्छ अध्यक्षज्यू त, उहाँ चाहिँ भयङ्कर जनताको मनमा बसिसक्नु भएको मान्छे हो क्या।
शनिबार
हजुर हजुर,
मैले जानेको देखेको चाहिँ, अब अरू चाहिँ थाहा छैन।
जनताको मनमा बसिसक्नु भएको छ।
जनताको मनमा बसिसक्नु भयो।
हजुर,
हाम्रो मनमा पसिसक्नु भइसकेको छ हाम्रो वडा अध्यक्षज्यू।
त्यही भएर श्रमदान जनता सँगसँगै काम गरिरहनु भएको छ।
शनिबार र मङ्गलबार पनि जानुभएको थियो अरे, ठाउँै नदेखेर फर्किनु भएको थियो।
फर्केर आउनुभयो अरे क्या, पर पाइप बोक्नु
पाइप तान्नु
ए हजुर,
जानुभएको रे, अनि पत्तै लागेन र आधी बाटो पुगेर फर्किनु भएछ बिचरा।
जाँदाखेरि ठाउँ नदेखेर फर्किनै भयो।
ए भनेपछि तपाईँहरूले चाहिँ काम गर्ने जनप्रतिनिधि चाहियो?
अब काम गर्नु प्रतिनिधि चाहियो,
अरूवाला चाहिएन हामीलाई, चाहिएन।
चाहिएन। ओहो,
अरू चाहिएन।
काम गर्ने र काम गर्नु देखाउने, यसरी हामीलाई काम गर्नु देखाउनु हुने चाहियो।
हजुर।
जनतासँगै काम गरेर देखाएको हुनु पर्यो।
मैले मेयर साहबलाई ढाँटिहालेँ अस्ति, उहाँ चिया
हो र यसै गरेर धरान 4बाट पनि यहाँनिर आइरहनु भएको छ श्रमदानमा।
साहबले चाहिँ पाइप तान्नु जानुपर्छ है भने हुन्छ भने मैले त यसो छलफल गरेर दिँदा माथि हाम्रो टेन्जुहरूको उहाँ भुपू स्विमिङ पार्कमा कार्यक्रम रहेछ, त्यहाँ जानु।
यो मासतिर श्रम गोर्खा चौतारीकोदेखि माथिल्लोपट्टिको यो ठाउँमा हाम्रो माइजूहरू पनि यसरी गङ्गा माइजूहरू जुटिरहनु भएको छ। हाम्रो नानाहरू आइरहनु भएको छ। भनेपछि
तपाईँको ज्यानले पाइप तान्दैन, रुख जङ्गलमा भरे भिरमा अड्किन्छ।
अड्किन्छ।
तपाईँ
अब यो सर्वे कसले गरेको भन्नुहोस् त? त्यो
होइन गऱ्यो भने तपाईँको ज्यानले तान्दैन पाइप, भरे ऊ हुन्छ, उमे होइन, उमे अनुसार भन्नुपर्छ क्या।
यसै गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ
मरिच कस्तो हुन्छ?
हुँदैन, सक्दैन क्या त्यो भिरमा बिचरा।
र हाम्रो मामाहरू र यहाँनिर सबै फुल रोप्नको लागि चाहिँ माटो तयारी
मरिच यत्रो डल्लो चाउरी परेको हुन्छ नि, तर पिरो पो हुन्छ अरे।
त्यो त अब सुकेको जिउमा लुकेको बल हुन्छ है।
गर्नुभएको छ। यो तरिकाले यो गरा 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 देखिरहन्छु। ल यसरी चाहिँ यहाँनिर
पताउनु भनेको थिएँ त्यो के अरे बाउन्ने भिर, झन्डै भिर त म भिरेको नि अगाडि अगाडि।
झन्डी भिर होइन। हजुर हजुर, मामाहरू यहाँ पनि हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार नानी।
हजुरहरू भनेपछि कोकाको खानेपानीको फर्स्टको सर्वे गर्नु टोली।
हजुर, सर्वे टिमको म लिडमा हिँडेको थिएँ, बुढो मान्छे, मेरो भाइहरू थियो सर्वेयर भाइहरू, उहाँहरूलाई सेफ्टी पनि हेर्ने अनि उहाँहरूलाई
ए हजुर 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 हजुर।
12 नम्बर पनि भन्नु
यसो गाइडेन्स पनि गर्ने काम गरेको थिएँ।
ए हजुर हजुर,
झन्डै भिर र बाउन्ने भिर चाहिँ साह्रै खतरा भिर थियो।
12 र 4 का
साह्रै
दिदी बहिनी
त्यहाँ चाहिँ मलाई भाइहरूलाई
खतरा भिर।
16को पनि आउनु
हेर्नुको लागि अलिक उनीहरूको सेफ्टीको लागि गाडी 45 दिनमा सर्भिस भएको थियो।
खै अरू आउँछौँ भन्थ्यो आएन। 16को बहिनी आयो, हामी 12को
45 दिनमा। ओहो, भनेपछि तपाईँहरूलाई
आज बिजी हुनुहुन्छ होला नि।
अरू दिदी बहिनी आउँछन् होला, सबैजना आउँछौँ भन्थ्यो, खै आएन।
होइन धेरै दुःख गर्नुभयो फर्स्ट कोकाको पानी दिन र हजुर मजा लाग्यो।
दुःख होइन, मजा पो लाग्यो हामीलाई त, दुःख त होइन।
त्यही त यसरी जुटेर काम गर्नुभयो। अब सेकेन्ड पाइप पनि लिइरहनु भएको छ। सेकेन्डकोमा चाहिँ जानु भएको छ छैन अहिले?
अध्यक्ष त
हजुर।
अहिले गएको छु त्यही त, मैले अस्ति मेयर साहबलाई ढाँटेँ, मेयर साहबले मलाई
ए हजुर हजुर।
तपाईँलाई जनताले मन पराएको हुनुपर्छ प्रतिनिधि भएर, बुढीले मन पराएकोले हुँदैन नि भनेको।
आउनु है भने मैले हुन्छ त भने, ए एकछिन है।
जनताले मन पराएको प्रतिनिधि हुनुपर्छ, बुढीले मन पराएकोले हुँदैन।
तर
हो कि होइन भन्नु त?
ओहो,
उता उहाँकोमा पनि काम भइरहेछ तर पनि आउनुहुन्छ।
उहाँ पनि काम भए
मेयर साहबलाई
कस्तो लाग्छ हजुर मामा?
पनि अब यो लाउरे दाईहरूको मन राखिदिनु परेन, भरे गाँठ त यताबाट पो झर्छ नि।
अब सेकेन्ड कोका पनि लिँदै हुनुहुन्छ। सेकेन्ड कोकाकोले पानीले धरानको समस्या समाधान होला त मामा?
लाउरे दाईहरूकोबाट गाँठ झर्छ। अनि हाम्रामा चाहिँ
अहिले हालको लागि 2-3 वर्षको लागि चाहिँ धेरै नै राहत
हजुर
कति 2-3 करोडको बनाउँदा आएन, उसकोमा के हामी 7 करोड दिने भन्ने गरेर मनमा लुकाए कुरा
हुन्छ। तर अब त्यही त हो, मान्छेको जनता बढ्ने, पपुलेसन बढ्ने क्रम बढिरहेकै छ,
हजुर हजुर
लुकाएर राख्यो भने ठक्कै निकाल्यो
गर्दाखेरि पछिलाई चाहिँ भन्न सकिँदैन। तर
मनकै कुरा
भने
अहिले 2-4 वर्षको लागि त धेरै राहत।
भनिदिनु भयो भने हाँस्दै हुनुहुन्छ।
अहिले नै हेर्नुहोस् न, एउटा पाइपले नै धेरै राहत भएको छ कि छैन
अनि त्योभन्दा बाठो चालाक हाम्रो 4
हजुर हजुर, एकदमै हो,
पहिलाभन्दा?
नम्बरको अध्यक्ष झन् साह्रो
अब अर्को आयो भन्दा धेरै राहत हुन्छ।
धेरै राहत हुन्छ।
लाउरेको भित्र के अरे दिलकुसमै पसिसक्यो।
हजुर एकदमै हो नि। र अहिले यहाँनिर तपाईँहरू तिनवटा के अरे समूह मिलेर गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ होइन, र यतापट्टि पनि
यो
म त उहाँलाई त त्यो दमकला पुल घुम्न के हुन्थ्यो त्यो गर्मीमा,
गार्डनहरू बनाउँदै हुनुहुन्छ। भनेपछि यहाँको गोर्खा चौतारीको काम चाहिँ कतिको सकिसकेको छ मामा?
यहाँनिर पाइप तानेर त्यो
अहिले म पनि यहाँ सल्लाहकार त हो,
हजुर हजुर
टाढादेखि त्यो भातको लाइनमा
तर भर्खर भर्खर मात्रै आउँदैछु।
हजुर।
मेरो विचारमा मेन काम भनेको त्यो हो।
फिलिर फिलिर पसिना पुस्दै त्यो थाल लिएर बसेको भएर खाना अब भोक लाग्यो होइन,
म 60% चाहिँ सक्यो भन्छु,
60%।
भोकै राम्रो मायै राम्रो भन्छ नि होइन।
40% चाहिँ अझ बाँकी छ।
र एउटा सल्लाहकार भएको हिसाबले होइन, यो गोर्खा चौतारी चाहिँ यो गार्डन कहिलेसम्म तपाईँहरूले बनाइसकेर हस्तान्तरण गर्ने योजना गर्नुभएको छ नगरलाई?
त्यो लाइन देखेर उहाँ खटेको देखेर उहाँलाई मैले मानेर उहाँलाई अनि मेरो मनमा राखेँ, तपाईँ जस्तो प्रतिनिधि चाहिन्छ हाम्रो
अझै मात्रै बिहान कुरा भयो हाम्रो यहाँ काम गर्ने हाम्रो विशेष कोअर्डिनेटर हाम्रो
उहाँलाई सम्मान गरेका। मैले मनमा राखेको काम निकालेर गर्छु क्या।
हजुर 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 हजुर।
क्याप्टन पूर्ण साहबबाट। हामीले पहिला चाहिँ अलिक अगाडि गरेको थियौँ, तर अहिलेको हाम्रो ओपनिङ डेट तय चाहिँ कहिले भएको छ भन्दाखेरि मेको 2 तारिक, अङ्ग्रेजी मेको 2
प्यारो होइन,
ए मे 2 तारिक।
तारिक,
प्यारो हेर
ओहो, वैशाख 19 गते।
वैशाख 19 गते
ए हजुर हजुर।
जनताको प्यारो भनेको यस्तो फिल्डमा उत्रिहाल्छ नि, फिल्डमा आउनु पर्यो, जनतासँग सबै हात मिलाएर काम गर्नु पर्यो, त्यो चाहिँ जनताको
त्यो भएको छ। त्यसपछि बल्ल हस्तान्तरण यति बेलै हुन्छ अथवा अलिकति पछि हुन्छ, प्रक्रिया नगरपालिकालाई हस्तान्तरण गर्छ, प्रक्रिया अलिक बिस्तारै जान्छ।
त्यसपछि चाहिँ हस्तान्तरण। हो।
हुन्छ, अब बन्दैछ, यहाँको डेकोरेसनहरू गर्न बाँकी छ रहेछ होइन?
बाँकी छ, धेरै बाँकी छ, कस्मेटिक कामहरू धेरै बाँकी छ।
हजुर हजुर
यो अहिले चाहिँ अब मेन
गङ्गा दिदीको यो भनाइ छ।
हजुर
कन्स्ट्रक्सन चाहिँ हुँदैछ, तर समय खाने त कस्मेटिकले हो
गीताजी के भन्नुहुन्छ,
म त केही भन्दिनँ,
कि,
यो अभियान कस्तो
हजुर हजुर।
तारहरू टाल्ने, सिँगार पटार गर्ने,
लाग्छ?
एकदमै राम्रो राम्रो लागेर त नि यहाँ
रङ रोगन गर्ने, त्यसले
गङ्गा दिदीसँग हिँडेर
बिहिबार
समय धेरै खान्छ।
कडा भइसक्नु त
र मामा हस्, हजुरलाई धेरै
एकदमै
गङ्गा
धेरै धन्यवाद। हुन्छ, thank you.
Thank you नानी।
दिदी कस्तो हुनुहुन्छ भन्नुहोस् त?
मामा हजुरको नाम चाहिँ?
गुड हुनुहुन्छ।
मेरो नाम क्याप्टन भक्तबहादुर राई।
गुड हुनुहुन्छ। छेउमा मात्रै भने हो कि
क्याप्टेन भक्तबहादुर
हजुर,
छेउमा मात्रै
राई।
हजुर
हुन्छ, हस्, thank you.
ए म सधैँभरि होइन राम्रो भएर
र गोर्खा चौतारीको सल्लाहकार।
हजुर हजुर। अनि यहाँ हाम्रो दर्शकवर्गलाई पनि मेरो नमस्कार छ है,
नराम्रो नराम्रै भन्ने हो कि, त्यही राम्रो भएर त हामी दुईजना छिमेकी छिमेकी भएर पनि
हजुर हुन्छ, हस्, thank you.
ढुङ्गाको नमस्कार।
हुन्छ, ढुङ्गा नमस्कार।
बिहिबार पनि आउँछौँ।
ल यसै गरी हाम्रो मामाहरू जुटिरहनु भएको छ।
यहाँनिर बिहिबार शनिबार दुई घन्टा
अझै पनि आफ्नै छेउ
हाम्रो मामा हुनुहुन्छ, उहाँलाई
लोसारमा भ्याएर
फोटो देखाएको थिएँ मैले।
कोकाको उसमा पनि सर्वेमा पनि खटिरहनुहुन्छ।
भए पनि त्यहाँनिर एकछिन आएर पनि फेरि एकछिन खनियो पनि।
हजुर
यहाँ हाम्रो साथी पनि ल्याएको छौँ 16 नम्बरबाट, यता हाम्रो छिमेकी दाजुहरू पनि ल्याएको छौँ।
हजुर
अरू बेला हामी दुईजना मात्रै हुन्थ्यौँ क्या बिहिबार,
है। 16 नम्बरमा चाहिँ नबोल्ने मान्छे मात्रै
आज 3जना व्रत ल्याएको।
आज हामी
है,
तिनजना जोडेर 5जना भएर आएको छौँ, 5जना।
अर्को पटक चाहिँ डबलै हुने भयो
अर्को पटक 10जना भएर आउने, अर्को बिहिबार हप्तामा एकचोटि।
है। ल हस्।
हाम्रो यहाँ लाउरे मामाहरूको गोर्खा चौतारीलाई यस्तो बनाउनु परेन त गुड।
अनि है
लाउरे मामाहरूको मात्रै होइन, हामी सबै धरानमा बस्ने जति सबैजनाको
हाम्रो गोर्खा चौतारी
हो नि, हाम्रो
हाम्रो गोर्खा
है।
चौतारी हो।
चौतारी।
आज भक्त मामा पनि देखिरहेको छु। मामा नमस्कार सेवारो।
ल कसरी छट्टै चिनिहाल्नु भयो तपाईँले।
कस्तो को खाएको त्यो भित्तामा कुदेको याद आयो कि मामा?
नमस्कार। हो, यहाँ बहिनीले भन्नुहुन्छ क्या, तपाईँ हिँड्नु सक्नुहुन्न, पाइपमा अड्किनुहुन्छ भने त हामी नै पहिला कुदेको भनेको नि उहाँलाई।
मामा आज हजुर सबभन्दा पहिला पाइप झुन्डाउनुभन्दा अगाडि आफू झुन्डिँदै हिँडेको होइन मामा?
हो, करेक्ट।
म पनि मामासँग हिँडेको छु।
हो,
मामा अनि आराम हुनुहुन्छ?
अहिलेसम्म आरामै छु भाइ।
विशेष भक्त साहबको लिनुपर्छ है।
होइन,
आज भक्त मामालाई नछोड्ने म चाहिँ। अस्ति मैले 18 नम्बर गेटमा झलक्क देखेको थिएँ, मामा गायब हो, भेटिनँ।
मेरो घरै त्यहीँ नै हो।
त्यही त मैले देखेँ कता जानुभयो जानुभयो।
त्यही भएर
अनि यता फर्केर ग्रिन टीतिर आएँ। मामा अनि यतिखेर के गर्दै हुनुहुन्छ?
5 महिना जस्तो काठमाडौँ बसियो। मेरो घर काठमाडौँ यता यता ओहोरदोहोर गर्छु क्या म त्यो।
दुईतिर? हजुर
अनि गरममा भागेको 5 महिना त्यहाँ बसेपछि यहाँ आएँ।
हजुर हजुर।
आएर फेरि पहिलाको हाम्रो प्री प्लानिङ अनुसार इन्डियातिर घुम्न जाने प्लान थियो र 16 दिन त्यता बरालिनु भएँ।
ओहो हजुर।
8 दिन जस्तो हङकङतिर बरालेर आएँ। अनि अहिले आएको त्यस्तै 8-9 दिन भयो धरानमा बसेको।
चुप लाएर बस्न त कहाँ दिन्छन् र, मनले नै दिँदैन नि मामा।
बस्नु हुँदैन नि, अड्यो कि सडियो।
मामा यो अब धरानको अभियानमा पछिल्लो समय हिजो कोका खानेपानी अभियानको भिरमा सर्वे गर्नेदेखि लिएर हाम्रो डम्बर सरहरूको टिमसँग तपाईँ नै हुनुहुन्थ्यो र टेक्निकली पाटोमा पनि तपाईँ ज्ञाता हुनुहुन्छ होइन?
हो हो,
जुन पानी आइपुग्यो अर्को पनि आउँदैछ र यो क्रममा मामासँग निकै ग्याप भयो हाम्रो होइन?
आउँदैछ। ज्यू,
मामा यो पछिल्लो समय चाहिँ लाउरेहरू धरानको मेयर हर्क साम्पाङसँग किन पो यति नजिक भएर काम गर्ने भए? पहिला त थिएन त्यस्तो अरू मेयरसँग।
जसले बोलाउँछ उहीसँग त बोल्ने हो नि।
ए हजुर,
मेयर साहबले हामीलाई बोलाउनु भयो, हामीसँग हजुर यहाँ निशानेको ट्याङ्की पनि बनाइयो।
निशानेमा। हजुर
त्यसपछि हामी बिस्तारै बिस्तारै परिचय हाम्रो हुँदै गयो र उहाँले हामीप्रति जुन एउटा निष्ठा र एउटा विश्वास राख्नुभयो त्यसलाई हामीले निभ्न दिउँ न, त्यति मात्रै हो।
हजुर। भनेपछि विगतका जनप्रतिनिधि अथवा मेयरहरूले कहिले पनि लाउरेलाई त्यो हिसाबमा चिनेनन् है?
त्यति नजिकबाट हेरेनन् हो। हजुर,
अलिकता बाक्लो भयो जस्तो लाग्यो मलाई।
खास चाहिँ के भएर मामा त्यस्तो भएकोहरू छ पहिला चाहिँ?
सायद उहाँहरूको भिजनमा त्यो आएन कि अथवा त्यस्तै अब उहाँहरूको विचार थियो कि है। हुन त अब यसरी काम गर्छन् भनेर जान्ने भए त आउँथे र उहाँहरू पनि, तर उहाँले हामीलाई त्यति गौर गरेर हेर्नु भएन जस्तो लाग्यो।
हजुर हो हो। जे होस् मेयर हर्क साम्पाङ एउटा लाउरेकै छोरा भएकोले पनि लाउरेको भावना बुझ्यो है?
त्यो पनि हो। उहाँ पनि एउटा लाउरेको छोरा हो, मेरो छिमेकी हो।
तपाईँकै छिमेकी भनेपछि तपाईँले चाहिँ मेयर हर्क साम्पाङ अहिले मेयर हुनुभएको छ, बच्चादेखि चिन्नुहुन्छ,
बच्चादेखि त होइन, पहिला त्योमा टेम्पोमा कराई हिँड्दाखेरि त बिपी कोइराला हस्पिटलमा एकपल्ट उहाँले हजुर आन्दोलन गर्नुभएको थियो, एक्लैले आन्दोलन गर्नुभएको थियो, त्यति बेला चाहिँ चिनेको हो।
बेथिति भयो भनेर? हजुर हजुर। त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो
यो मान्छेले कुरो त ठिक गरे हो, तर साथ पाएन जस्तो लाग्थ्यो मलाई।
है?
एक्लै बिचरा एक्लै कुदी हिँड्दाखेरि कसो हुन्छ बिचरा होइन।
ओहो
अनि उसले कुरा गरेको त ठिक थियो, उसको सब्जेक्ट ठिक थियो, तर साथ नपाएको हुनाले। तर अहिले उहाँ मेयर भएपछि हामीलाई बडा खुसी लाग्यो।
है। भनेपछि मामा अब उहाँ निर्वाचित भएर आउने बित्तिकै एउटा धरान बनाउने अभियानमा यो जुन हाम्रो समुदायमा त पहिला पनि थियो श्रमदान त होइन, तर श्रमदान बिर्सिरहेको अवस्था थियो।
हो
यो श्रम अभियानलाई उहाँले निरन्तरता दिनुभयो र एउटा उजागर गर्नुभयो।
हजुर।
तपाईँ लाउरेहरूले यसलाई कसरी लिनुहुन्छ?
अब एउटा भनौँ न, श्रमदान भनेको माओ सेतिङको पालादेखिको एउटा पहिचान होइन।
हो, माओको सिद्धान्त भन्छन् होइन?
अनि अहिले के अरे अहिले चाइनाको प्रेसिडेन्ट पिङ उहाँले पनि अब त्यो कुरालाई समेटेर लिएको हो।
हजुर हजुर
र जनताले आफ्नो मनबाट जागरुक भएर देशको विकासको लागि केही गर्छु भन्ने जबसम्म भावना आउँदैन, यो छोटाछाटी आदर्श सिद्धान्तहरूले हुँदैन क्या।
हजुर
पाखुरा बजाएर म गर्छु मेरो देशको लागि केही गर्नुपर्छ हामीले भन्ने जब सिद्धान्त मान्छेको मनमा जागिन्छ र हात चलाइन्छ त्यसपछि मात्रै विकास हुँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर। यो कस्तो भने कम्युनिस्टहरू चाहिँ श्रम गर्छन् भन्थे, कम्युनिस्टहरूभन्दा कडा निस्किनु भयो मेयर हर्क साम्पाङ।
हजुर, पक्का पक्का कम्युनिस्ट त उहाँको सिद्धान्त त त्यो तेरो पार्टीगत यो के अरे कम्युनिस्ट व्यक्तिगत कम्युनिस्ट भनेर मुखले मात्रै भन्नुभन्दा हातले गरेर देखायो नि उहाँले।
उहाँको सिद्धान्त हर्क साम्पाङको चाहिँ हजुर
र उहाँको भित्र मनमा नै त्यो चाहिँ स्फुटित भएर आएको एउटा सिद्धान्त हुनाले उहाँलाई चाहिँ म पक्का कम्युनिस्ट भन्छु।
पक्काको उहाँको व्यवहारले चाहिँ कम्युनिस्ट हो होइन, तर कम्युनिस्टहरूले त पोलेर खाइदिए त्यो सिद्धान्त नि
व्यवहारले खानेले खाएको छैन, त्यो नभन्नु अहिले कुरा
मामा। अब यो पछिल्लो समय चाहिँ धरानमा जुन खालको मेयर हर्क साम्पाङको अभियानले तपाईँ लाहुरेहरूको नजरमा हेर्दाखेरि कति चेन्ज आएछ?
चेन्ज छोटो समयमा यतिको चेन्ज भएको धेरै नै भन्नुपर्छ।
के भन्दै हुनुहुन्छ?
तर अझै आउनु बाँकी छ, धेरै कुरोहरू अब भिजनहरू आउँदै जान्छन्। उहाँ अब हर्क साम्पाङको भिजनमा अझै हाम्रो नयाँ भाइहरूको भिजन पनि थपिँदै जान्छ, उनीहरूलाई अलिकति के भनौँ सपोर्ट हुँदै जान्छ र धेरै कुरोहरू बन्न बाँकी छ। अब यति अहिले जुन भनेकोमै अडित भएर यति नै हो हामीले गरेको भन्न चाहिँ म मान्दिनँ, मिल्दैन, धेरै गर्नु बाँकी छ।
मिलेन
तर अहिले छोटो समयको लागि चाहिँ धेरै नै गरेको।
भनेपछि एउटा मामा यो जस्तै के भन्छ भने लाहुरेहरूप्रति हेर्ने हिजोका जनप्रतिनिधिको नजर होइन, त्यो एउटा लाहुरेलाई बुझेनन्।
हजुर,
लाहुरेहरूले चाहिँ बन्दुक मात्रै बोक्ने अथवा विदेशमा गर्ने मात्रै भनेर चाहिँ हिजो अवमूल्यन भयो होइन।
एक्ज्याक्टली, हजुर
आज लाहुरेहरूले बनाएको यही सहरमा लाहुरेको चाहिँ सही मूल्याङ्कन भयो, त्यो फिल हुन्छ मामा तपाईँलाई?
हजुर। हो, पहिलाको जुन व्यवहारले देखाए अनुसार मान्छेहरूको हामीसँगको व्यवहार हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो यिनीहरू बन्दुक बोकेर आएका हुन्, यिनीहरू अब यिनीहरू बुढागुढीहरू पनि काम लाग्दैन यिनीहरू भन्ने खालको हिसाबले, अनि उनीहरू धेरै केही जान्दैनन् भन्ने थियो कि भन्ने मलाई जस्तो लाग्छ त्यति बेलाको माथिको मनमस्तिष्कमा।
हजुर आएका हुन्। ओहो,
तर अहिले चाहिँ अब हामी बुढो गुरु नै भए पनि केही त गर्न सक्छौँ नि भनेर हामीले चाहिँ त्यहाँ प्रुभ गर्न खोजिरहेछौँ क्या, प्रुभ गर्दैछौँ।
भयो पनि प्रो। निशाने ट्याङ्की बन्यो, धन्यवाद ट्याङ्की बन्यो, मितेरी पुल बन्यो, कोका खानेपानीमा टोटली भक्त मामा लगायतको टिमले एउटा सर्वे गरेर पानी आयो ब्रिटिस ब्याग भएको ठाउँबाट है मामा।
हजुर भन्नु, हजुर हजुर हजुर, हो
र अब मामा साँच्चै भन्नुपर्दा विगतमा त्यो जनप्रतिनिधिहरूले जुन तरिकाले चाहिँ लाहुरेहरूलाई जुन खालको एउटा मान्थे नि भन्थे होइन, हर्क साम्पाङ आएपछि ड्रास्टिक चेन्ज आयो होइन। र त्योसँगै तपाईँहरूलाई एउटा उत्साह पनि छ नि मामा काम गर्नु होइन। अब हेर्नुहोस् त, यत्रो अघि नै भनिहाल्नुभयो हाम्रो पुनेन्द्र मामाले, 2 करोड 9 लाख त लाहुरेहरूको पैसा सङ्कलन भयो, यति राम्रो संरचना बन्दैछ है।
छ, हो, भयो। हजुर,
मामा बिचमा ग्याप रहनुभयो, आज ठ्याक्कै यो ठाउँमा आइपुग्दा कस्तो महसुस भयो भन्नुहोस् त मामा?
अब मलाई चाहिँ अलिकति लज्जापन पो भयो हौ। मलाई उहाँहरूले यहाँको सल्लाहकार भनेर राख्नुभएको थियो, तर म बाहिर बाहिर मेरो कामको व्यवस्थाले गर्दा बाहिर बाहिर भएँ।
राख्नुभयो हजुर,
र जुन सल्लाह दिने बेलामा मैले केही कुरो एक दुईवटा कुरो चाहिँ पठाएँ मैले ऊबाट, के अरे मिडियाबाट त पठाएँ उहाँलाई, तर अन the ग्राउन्डमा फिजिकली चाहिँ उहाँलाई सल्लाह दिन नसकेकोमा मलाई अलिक लज्जा पनि महसुस भयो।
चुकाएँ कि हजुर महसुस
तर यहाँ आएर काम हेर्दाखेरि काम सही सलामत भइरहेको र अहिले जुन तपाईँले देख्नुहुन्छ अगाडि लगभग मेन स्ट्रक्चर त तयारै भइसक्यो भने पनि हो, र अब यसलाई कस्मेटिक कुराहरूले सजाउनु बाँकी छ र यो देख्दा चाहिँ खुसी लागेको छ।
हजुर। ओहो हो। अब मामा यो यतातिर बङ्कर बन्दैछ होइन, त्यो पनि कस्तो भन्दा तपाईँको चाहिँ पहिला यहाँहरू भर्ती हुँदा सेकङमा भएको क्रप टाइपको ब्यारेक भएको यो सम्झना गराउने खालको यो बङ्कर बन्दैछ।
हजुर हजुर
साँच्चै लाहुरेहरूले चाहिँ नि मामा धरानमा यस्तो तरिकाले योगदान गरिरहनु भएको छ अहिले।
हजुर
यो विदेशमा रहेर पनि हाम्रो यहाँ दुईजना मामा दाईहरू हुनुहुन्छ, यहाँ जोडिरहनु भएको छ, युकेबाट आएर पनि खटिरहनु भएको छ होइन।
हजुर।
एक प्रकारले अब चाहिँ मेयर हर्क साम्पाङले गर्दा धरानमा लाउरेहरू पनि एउटा सङ्गठित भएको हुन् कि भन्ने उदाहरण चाहिँ यो तिनवटा समूहको एउटै संरचनाले होइन मामा?
हो,
कस्तो महसुस भएको छ तपाईँलाई?
युनिटी is the strength होइन।
हजुर
अब हुन त उहाँहरू बेग्लै कार्यस्थलमा काम गरे, सिङ्गापुर पुलिसकोहरू, इन्डियाका साथीहरू आफ्नै कार्यस्थलमा काम गरे, ब्रिटिसको हामी आफ्नै कार्यस्थलमा, तर आखिरमा हामी एउटा भनौँ सैनिक दाजुभाइ र एउटै काममा एउटै टिम लिएर काम गरेका मान्छेहरू हौँ भन्ने एउटा त छ नि हामीमा।
हजुर, इन्डिया आफ्नै ठाउँमा आखिरी हजुर
र अझै त्यसलाई पनि एक ठाउँमा ल्याएर हामीले केही कुरो काम गर्न सक्यौँ भने, आफ्नो देशको लागि गर्न सक्यौँ भने यो एउटा ठुलो कुरो हो। र एउटा हाम्रो युनिटी भनौँ न, युनिटीले एउटा स्ट्रेन्थ बन्दै जाँदैछ। र अब आउँदो दिनहरूमा पनि फेरि हामी यसरी नै सङ्गठित भएर काम गर्न सक्छौँ, केही गर्न सक्छौँ। एक्लैले गरेको भन्दा सामूहिक तरिकाले गर्दाखेरि हुँदो रहेछ, बल पुग्दो रहेछ भन्ने खालको एउटा महसुस पनि भइरहेछ।
यो एक्जाम्पल मामा।
अनि हजुरले यो बङ्करको कुरा गर्नुभयो नि, यो चाहिँ ब्यारेक होइन।
हजुर हजुर
मैले अहिले भर्खर कुरा बुझ्दै जाँदाखेरि यो पल्लोपट्टि चाहिँ हामी लडाइँको समयमा सिपी भन्छ क्या, कन्ट्रोल पोइन्ट, त्यसमा त्यो भित्र कसरी लुकेर माथिबाट बमबार्ड आउँदाखेरि पनि केही नहुने, अनि त्यो भित्र नै प्लानिङ गर्ने, मान्छेहरूलाई अर्डर दिने, कन्ट्रोल गर्ने भन्नाले त्यसलाई सिपी भन्छ।
हजुर हजुर ओहो हजुर, ए लुक्ने
त्यो बनाउने प्लान भइरहेको छ। अनि यतापट्टिको चाहिँ अहिले कुरा मात्रै हुँदैछ, तर यसमा चाहिँ सानो एउटा त्यही रिलेटेड म्युजियम भन्नाले त्यसलाई सिपीलाई बुझाउने किसिमको केही सामानहरू राख्ने हो कि म्युजियम जस्तो, सानो मिनी म्युजियम जस्तो भन्ने कुरा चाहिँ हुँदैछ।
इतिहास। हजुर
तर यसको चाहिँ पक्का तसली भइसकेको छैन।
हजुर मामा, अब अन्तिममा जस्तै यो हर्क साम्पाङ मेयर भएर आएपछि लाउरे अनि अर्को चाहिँ जुन खालको श्रमदानमा जनताहरू जुटाइरहनु भएको छ नि होइन, यो यस्तै अवस्था रहिरह्यो भने अब मेयर हर्क साम्पाङको लगभग लगभग कार्यकाल 2.5 वर्ष जति छ, यो अवधिमा धरानमा कस्तो चेन्ज परिवर्तनहरू देखिन्छ होला तपाईँको विचारमा?
हजुर जी। अब 5 वर्ष भनेको सोच्ने हो भने लामो समय पनि हो, तर काम गर्नेको लागि छोटो समय हो 5 वर्ष।
हो,
र उहाँले अब 5 वर्ष त्यसै उहाँ बस्नुहुन्न, काम गरेको गरेको निरन्तरता दिनुहुन्छ मलाई थाहा छ। र अब आउँदो कामहरू के कसो उहाँको मनमा प्लानिङ छ, कसो हुँदैछ, त्योमा हामीले साथ दिने हो। र केही त हुन्छ नि, पहिलाभन्दा जुन 5 वर्ष अगाडिको र 5 वर्ष पछि फर्केर हेर्दाखेरि हामीले फरक देखिन्छ,
विगतको जनप्रतिनिधिहरूको नेतृत्वको तुलनामा हर्क साम्पाङको नेतृत्वमा केही फरक पनि देखिन्छ।
5 वर्षपछि केही।
हस्, thank you मामा।
Thank you.
भक्त मामालाई।
लौरेहरूको झन् बदनाम भयो भन्दै थियो होइन। फेरि
ल, आज चाहिँ हाम्रो वडा अध्यक्षजी पनि आइरहनु भएको छ। नमस्कार। ओहो, भनेपछि आज नमस्कार, धरान 4बाट धरान 20तिर श्रमदान गर्न आउनुभयो।
ढुङ्गाले नमस्ते गर्दैछ ल। हजुर,
हजुर, किन तपाईँलाई चाहिँ यहाँ श्रमदान गर्न आउनु मन लाग्यो?
मलाई एकदमै अघि भन्यो भने त यहाँ लाउरे मामाहरू फकाउन आएको म।
हजुर। ए, लाउरे मामाहरू फकाउनु आउनुभयो?
अघि गङ्गा दिदीले मनकै कुरा भन्नु।
ए हो, ओहो, कसरी फकाउने, किन फकाउने?
यो भन्यो लाउरे मामाहरू। अनि
सघायो भने उता पनि उहाँहरू सघाउनु आउँछ नि पैसा डलर लिएर।
ए, भनेपछि ढुङ्गे पार्कमा।
लाउरे मामा अस्ति एकछिन 15 मिनट ढुङ्गा फ्याँकिराखेको, लाउरे मामा सबै आउनुभएछ।
ओहो, ए ओहो, हजुर, खेताला पर्मा लाउनु आउनुभएको।
खेताला पर्म लाउन आएको। हजुर, आज त दुईजना रोपारी पनि लिएर आएको छु।
ओहो, ए
बाउसे पनि रोपारी पनि।
हजुर, ओहो, भनेपछि वडा अध्यक्षज्यू होइन, जस जुन ठाउँमा श्रमदान भइरहेछ त्यो ठाउँमा होइन एक अर्काले हजुर।
ए हजुर, अलि यो चाहिँ अलिक यो हाम्रो आम श्रमदानभन्दा यो चाहिँ भिन्नै लाग्यो, भद्र श्रमदान जस्तो लाग्यो क्या।
ओहो, कसरी चाहिँ भद्र लाग्यो हजुरलाई चाहिँ?
एकदम यहाँ धेरै नबोल्ने, सुई सुई काम गर्ने, लिमिटेसन छ काम गर्ने पनि, फेरि ट्याक्कै उहाँहरूको फेरि गफ गराए पनि बिस्तारो अलि।
हजुर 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 हजुर, बिस्तारो आनन्द लाग्यो भनेपछि फाल्टै किसिमको।
हजुर नमस्ते हजुर। अनि त्यो खालको आनन्द लाग्यो मलाई के। एकदम फाल्टै किसिमको श्रमदान यो चाहिँ धरानको।
हजुर
अब यो के भन्नु यसलाई, एकदमै भद्र खालको श्रमदाताहरू यहाँ भेला हुन्छन्, अनि त्यो भएर यसको मजा नै अर्को छ।
हजुर, मजा नै अर्को छ।
मजा आएको अर्को छ।
ओहो, भनेपछि यहाँका मामाहरूले जुन तपाईँहरूको ढुङ्गे पार्क बन्दैछ त्यहाँ पनि सघाइरहनु भएको छ हो?
हजुर, उहाँले श्रमदान गर्ने अस्ति गएर जानुभएको छ।
हजुर हजुर,
अब त्यत्रो म एकछिन आउँदाखेरि उहाँहरू जानुभयो, म चाहिँ किन नआउने यहाँ भनेर नि उहाँहरूको कुरालाई पनि सपोर्ट गरौँ भनेर।
आउनुभयो। हजुरको के अरे कार्यालय छोडेर केही समयको लागि।
हजुर, केही समयको लागि चाहिँ आएको छु म, 1-1.5 घन्टा रहने, म गइहाल्छु अब।
ओहो, कति घन्टा रहनु? हजुर, 1-1.5 घन्टा। ओहो, हजुर हजुर।
टाढो त्यति धेरै टाढोदेखि यहाँ आएर श्रमदान गर्नुभएको छ, आफ्नो कार्यालय छोडेर पनि आएर यहाँ सघाउनु भएको छ।
हजुर
भनेपछि अरू अरू श्रमदान पनि जानुहुन्छ नि त होइन, कोकातिर जानुहुन्छ।
हजुर, अरू पनि गइरहेको, अब कन्टिन्यू गर्ने भनेको।
हजुर हजुर हजुर। र हजुरलाई धेरै धेरै धन्यवाद वरदाज्यू। र यसै गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ र हाम्रो मामाहरूले पनि काम गरिरहनु भएको छ।
धन्यवाद नानी, धन्यवाद।
साँच्चै उहाँले भने जस्तै एकदम भद्र तरिकाले काम भइरहेछ यो गार्डनमा। र यसै यहाँनिर यो गारोहरू लाउने काम पनि भइरहेछ यहाँ चाहिँ।
पिङ्क कलरको भन्नु
यहाँनिर चाहिँ यसरी
नेपाल विकास नभएको चाहिँ के अरे सल्लाहकार धेरै भएर भन्छ, सल्लाहकार त कम्ती भएर भन्छ। हामीलाई अब
भनेपछि नेपाल विकास नभएको धेरै सल्लाहकार भएर हो।
होइन, सल्लाहकार धेरै छ अरे यहाँनिर।
ए ल
सल्लाहकार पनि फेरि
ल हाम्रो मामाले हजुर
जानेर त दिएको हुँदैन रहेछ कि, हच्चाको भरमा दिँदो रहेछ नि त सल्लाह त। फेरि
सल्लाह चाहिँ
सल्लाहकार चाहिँ थोरै, काम गर्ने मान्छे चाहिँ थोरै हुन्छ।
कलाकार चाहिँ थोरै। हजुर
तपाईँ हेर्नुहोस् न त्यो बाटोमा त्यो जेसिबीले खनेको बेला
हजुर
मेयर साहबको सल्लाहकारले अनि बन्दा जित्दैन चुनाव भन्यो अरे त नि मेयर साहबलाई। अनि सल्लाहकार उहाँले विश्वास गर्नुहुन्न क्या, अनि सल्लाहकारै राख्नु।
मेयर साहब हजुर हजुर हजुर
अस्ति पनि भन्नुहुँदै थियो नि मलाई सल्लाह दिने मान्छे चाहिँ धेरै चाहिएको छैन।
सल्लाह दिने धेरै चाहिएको छैन, तर
सल्लाहले त्यस्तो भन्छ अरे क्या सल्लाहकारले।
हजुर सहयोग होइन, साथ सपोर्ट गर्ने चाहिँ चाहियो होइन।
जित्दैन।
हजुर, खास त सल्लाह भएको मान्छे कम्ती हुँदो रहेछ।
हजुर
त्यो जेसिबीहरूले बाटोतिर के के खनिरहेको देख्छु कि, काम गर्ने मान्छे त्यहाँनिर त्यो एउटा ड्राइभर मात्रै त हो, त्यो हेर्ने मान्छे को जानुहुन्छ त्यहाँ?
र हजुर हजुर हजुर
एउटाले यसो गर अर्कोले यसो गर भन्दै गरेको देख्छु कि।
हजुर एकदम हो नि। यहाँ हेर्नु त, यहाँ तपाईँहरूले एकैछिनमा कामहरू गरिसक्नुभयो भनेपछि हजुर मामा हजुर चाहिँ कुनबाट हुनुहुन्छ?
एकैछिनमा यता गरिसक्यो। म त सिङ्गापुर पुलिसको हो।
सिङ्गापुर पुलिस। ओहो ल, तपाईँहरूको तिनवटा समूह मिलेर यहाँ श्रमदान यसरी के अरे गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ मामा हजुर?
हजुर हजुर, खुसी त अब अति नै खुसी छु नि, अब भनेर साध्यै छैन नि, त्यो सीमै छैन नि।
हजुर हजुर हो
अब यस्तो गर्नु यता सङ्गठित भएर गरेको हामीले गरेको त फर्स्ट टाइम त हो, यो फर्स्ट टाइम त हो, फर्स्ट टाइम हो।
हजुर फर्स्ट टाइम नेपालमै फर्स्ट टाइम हो? ओहो
अनि मैले अघि नै भनिसकेको थिएँ, अब हामी चाहिँ फेरि हुकुम पर्खिने मान्छे परिन्छ क्या, काम हुकुम पायो भने चाहिँ जे पनि गर्ने, त्यो बानी बिग्रेको हुँदो रहेछ क्या हाम्रो पल्टनबाटै, हामी त्यस्तो खालको नै हुनुहुन्छ।
हजुर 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 हजुर। भनेपछि पहिला लाहुरेको सर लाहुरेको सर भन्नुहुन्थ्यो र अहिले पछिल्लो समय होइन लाहुरे कमिटीबाट धेरै सहयोग साथ सपोर्ट छ र धेरै संरचनाहरू पनि बनेको छ र अब अर्को थपियो फेरि गोर्खा चौतारी थपिँदै दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, गोर्खा चौतारी।
हाम्रो मामा यसरी यहाँनिर। हजुरको नाम चाहिँ मामा?
मेरो भैरव कुमार राई हो, म यहाँ तल बरा क्षेत्र नगरपालिकाबाट आएको।
भैरव कुमार राई। ए बडा हजुर चाहिँ बडा क्षेत्र।
हजुर,
ओहो ए धरानको होइन हजुर?
म होइन धरानको,
ए ओहो पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि अस्ति नै आउनुभएको थियो?
म धेरैपल्ट आइसकेँ यता हर्का साम्पाङको त्यो उसमा त्यो पाइप तान्ने पनि गएको।
ए ओहो बडा ए भिरमा होइन।
हजुर, त्यता पनि दुई तिनपल्ट पुगेँ।
ओहो कस्तो लाग्छ त हजुरलाई धरानको मेयर हर्क साम्पाङज्यू जुन चाहिँ यसरी काम गरिरहनु भएको छ?
उहाँको त अनि भिजन राम्रो भिजन भएको मान्छे, केही गरौँ भन्ने खालको मान्छे उहाँ चाहिँ हो कलाकार चाहिँ है।
हजुर हजुर उहाँ चाहिँ हो कलाकार।
उहाँ सल्लाहकार होइन, उहाँ चाहिँ कलाकार हो।
भनेपछि उहाँ जस्तो जनप्रतिनिधि हजुरहरूलाई चाहिएको छ, यो देश नेपालले खोजिरहेछ।
अनि हजुर हजुर हजुर, त्यस्तै खालको चाहिन्छ नि खास त अब।
हजुर ओहो एकदमै एकदमै। ल यो एकैछिनमा चाहिँ वाल यो गाह्रो लगाइसक्नुभयो र यसरी यहाँनिर गाडी बनाइरहनु भएको छ। ल हुन्छ मामा, हजुर धेरै धेरै धन्यवाद। र हाम्रो मामाहरू यहाँनिर काम गर्दै हुनुहुन्छ।
अब त राई होइन हौ, सुत्ता पो भन्छ नि।
हा गर्दा त नमिल्ने भएर अध्यक्ष।
मेरोसँग मिल्दै नमिल्ने, उहाँहरूसँग नमिल्ने क्या। फेरि त्यो कहाँ गायिकासँग पो त,
त्यसरी कहिले लान्थे र त पहिलेको हाम्रो बाउहरूको पालामा
मनु नेम्बाङसँग
गायिकासँग हात समाउनु आएपछि अनि मान्छे मर्दैन।
के भन्नुभयो अरे गायिकाले दाजु?
गायिकाले त हार्यो भने त जानुपर्छ त भन्छ,
साँगुरी कट्नुपर्छ भन्छ है।
कट्नुपर्छ भन्छ। म त घर व्यवहार सबै सम्झेँ नि आफ्नो त।
निम्तो बाँध्नु आएको मान्छे त केमा पर्यो पर्यो।
आफ्नो कुराहरू केही अब राखेर आएको छैन घरमा यहाँ। अब राई पनि लिम्बूसँग गएपछि त लिम्बू हुन्छ नि त।
हो नि, घरै चेन्ज हुन आँट्यो।
बडो समस्या पर्नुभएछ त अध्यक्षज्यू त।
बिलख बन्दमा परियो नि हौ घाँटे।
अनि फेरि सुन हेरेर एकातिर
होइन उता हेर्छु निधारतिर हेर्छु नाङ्लो जत्रो सुनको के अरे टिका छ, हात हेर्छु त्यस्तै काँडै काँडाको एक दियो भने लडाइँ हाल्ला जस्तो।
ल, यो खासमा कसले फसायो तपाईँलाई त्यस्तो गरी?
त्यतिखेर त हाम्रो
सुवर्ण नै भयो होला नि दाजुले।
मामाले यसो रमाइलो गरोस् भन्नुभएको, तर म त पसिनै पसिना भयो साँच्ची नै म त त्यस्तो जाडोमा पनि
अलिकति उहाँलाई मुन्दुम पनि सुनाएको थिएँ। हजुर।
लान्छु भन्छन् फेरि
जानुपर्छ है आज हार्यो भने भन्छ गाँठी।
तपाईँलाई
अनि फेरि लिम्बुनीहरू सानो होचो हुँदो रहेछ त, अग्लो अग्लो मात्रै हुँदो रहेछ।
मलाई पनि तान्दै थिएँ, आइगएँ म त भागेर।
है।
यसो हेर्छु उँभो हेर्नुपर्ने छ मान्छे, अनि
हेर्नु पर्थ्यो अनि अग्लो के होस् भने खुट्टामा हेर्नु पर्थ्यो।
हेर्नुपर्ने।
जस
सुन दोकानमा सुन छैन होला भन्छ। अनि फेरि रोजन सरहरूलाई सोध्छु कि ओरिजिनल कि डुप्लिकेट हो यो भन्छ, ओरिजिनल हो भन्छ। फेरि झन् तातो भएर के राखिन्छ झन्।
अनि ठिकै त नि दाइ, सुनवाला ठुलो सुन लाउनेले लग्यो भने त भइहाल्यो त दाइ।
गरम भयो। होइन सुनले मात्रै त हुँदैन, मन पनि मिल्नु पऱ्यो नि घाँटी।
कसले लगातार भन्दा अरू सुन बुढीले मन चाहिँ मिलेको छैन फेरि, होइन?
मनै मिलेन भने त काम छैन,
मन मिलेको छैन नि घाँटी।
किन नमिले त मन चाहिँ?
ल
अब होइन सबै कुरा हेऱ्यो नि त, हैसियत पनि अब यसो हेऱ्यो छैन होइन, हाइट पनि छैन, नाइटमा मात्रै पुग्ने त।
ल
समस्या है। जस रमाइलो यसरी कुराकानी
हो त्यहाँ भित्र हाल हो।
ज्यू रमाइलो गर्नुहुन्छ।
हुँदै हाम्रो अध्यक्षज्यू चाहिँ लाउरे मामासँग श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो सुवर्ण दाजुको छोरीको विवाहको त्यो कार्यक्रम हो अत्यन्त।
यहाँ किन गर्ने भएको थाहा छ? भत्तिकै उठ्नुपर्छ क्या।
रमाइलो।
त्यसो हाड काम हो नि।
ओहो, हाड काम हो है।
यो चाहिँ हाड हो क्या काम
ल एक्सर्साइज जस्तो पनि भयो। र यहाँनिर हाम्रो सुवर्ण मामा पनि हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार नमस्कार।
ओहो, प्रत्येक बिहिबार तपाईँहरूको श्रमदान हुन्छ यहाँ चाहिँ?
हजुर, यो हाम्रो परम्परै बसिगयो यो तीन भुपूहरूको।
ओहो, परम्परै हजुर। ओहो, र यहाँनिर अब काम चाहिँ कति प्रतिशत सकिसक्यो मामा यो हाम्रो गोर्खा चौतारीको चाहिँ?
यो हाम्रो उद्घाटन चाहिँ वैशाख 19 गते भन्छ होइन, मे 2 तारिकको वैशाख 19 गते, त्यतिन्जेलसम्ममा हामीले सकिसक्नुपर्ने, त्यो भएर हामी आतुर छौँ भन्ने।
ओहो, भनेपछि सँगसँगै यो गार्डन पनि हो?
सबै सबै मेयर साहबलाई
ए हो हो।
यहाँ पो दिनुपर्ने हो
मे 2 तारिक त अब इन्चार्ज लिनुपर्ने छ, ह्यान्डओभर गरिदिनु पर्ने छ।
अब यहाँ त आउनु न, यता फाल्नु न।
ओहो, फेरि धरान उपमहानगरपालिकालाई नयाँ स्रोत थपिदिनु हुँदैछ हाम्रो मामाहरूले।
हजुर हजुर।
र एकदमै साँच्चै भनौँ हुन्छ, हाम्रो मामाहरूले मिलेर काम गरेपछि हामी के गर्न सक्दैनौँ भन्ने एउटा हुन्छ। र मामा हजुर।
यो त एउटा ऐतिहासिक भएको छ नि, तिनवटा भुपू गोर्खाहरूको एउटा सङ्गठन होइन।
हजुर हजुर।
यो त अब पहिलोचोटि हो होइन। यो सन्देश त देशभरि नै जान्छ सबै भुपूहरूको लागि। अबदेखि हामी तीन लाउरे जोडिँदैनौँ, हामी गाँसिएर अगाडि बढ्छौँ, यसरी हो,
फुटेर होइन जुटेर जान्छौँ।
जुटेर जान्छौँ। हजुर, हामीलाई हाम्रो त्यस्तो छ।
ओहो,
हाम्रो भावी सन्ततिहरू पनि यही सिको गर्दै उहाँहरूको पनि सङ्गठन पछिसम्म र दह्रो हुन्छ। त्यसैले गर्दा मैले यो ऐतिहासिक सङ्गठन बनेको छ।
भनेपछि मामा हजुर, अब यो धरानबाट सुरु भएको छ, अब यसलाई बृहत रूप पार्नका लागि चाहिँ तपाईँहरूले के योजनाहरू के गर्नु भएको छ र?
योजना त अब हुन्छ नै होइन, त्यो बृहत त अब यही सिको गर्दै बृहत हुन्छ भन्ने मैले ठुलो आशा लिएको छु।
हजुर हजुर हजुर।
त्यस्तो हो।
हो र मामा, जुन तरिकाले होइन धरानमा श्रमदानबाट थुप्रै संरचनाहरू बनेका छन् होइन, जुन चाहिँ तपाईँहरूको पनि धेरै साथ सपोर्ट सहयोग छ, मेयर साहबले भन्नुहुन्छ होइन, तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ मामाहरूले भन्नुहुन्छ होइन, कस्तो लाग्छ मेयर हर्क साम्पाङजी चाहिँ हजुरलाई?
हजुर, हो नि, हो नि। हजुर,
एक दुईवटा बनिएपछि हेर्नु आउने।
मेयर सम्पाङको विचार मन परेरै हामी यहाँ लागि परेका हौँ होइन। एकदमै राम्रो लाग्छ।
यस्तो खालको अब जहिले तहिले मेयरहरूको साम्पाङ मात्रै हुँदैन होइन, जनप्रतिनिधिहरू मेयर हर्क साम्पाङको विचार जस्तै जनतालाई माया गर्ने, देशलाई माया गर्ने, गाउँलाई माया गर्ने, ठाउँलाई माया गर्ने निरन्तरता हाम्रो नेताहरू जन्मोस् भनेर म के अरे कामना गर्छु।
हुँदैन होइन? कामना गर्नुहुन्छ। र मामा आज चाहिँ कतिजना जति सहभागी हुनुहुन्छ हाम्रो श्रमदानमा?
अहिले हामी 2 दर्जन 3 दर्जनै छौँ, धेरै छौँ अहिले, पक्का गन्ती त गरिरहेको छैन, तर यो त कति पनि होइन, पनि कोहीले आफ्नो कार्यव्यस्तताले गर्दा आउनु सक्दैनन् होइन, कोही के हो, तर हामी भयौँ भने धेरै हुन्छौँ यहाँ।
हजुर। ओ भनेपछि ए हजुर हजुर आउनु हजुर कति पनि होइन। हजुर हो हजुर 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 धेरै हुन्छ, तर पनि भएन भन्दैमा अब थोरै भयो भनेर काम गर्नु चाहिँ छोड्नुहुन्न।
हजुर,
हजुर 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 ल हजुर हो ल हुन्छ मामा, हजुर धेरै धेरै धन्यवाद।
छोडिँदैन छोडिँदैन, हामी धेरै काम गरिसक्यौँ। ल ल बहिनी, ल ल ल ल बहिनी, ल।
हुन्छ र हाम्रो गङ्गा माइजू पनि सँगसँगै हुनुहुन्छ होइन, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यति
झन्डै हाम्रो सुवर्ण दाईले लिम्बुनीसँग मेरो साँठगाँठ जुराइदिएर
ओहो साँठगाँठ
त्यो भए पनि एउटा रह्यो नि कलाकृति।
त्यो पनि गायिका पो त, फेरि गायिका।
कलाकृति, ओहो गायिका होइन। ओहो हजुर पनि त वडा अध्यक्ष हुनुहुन्छ नि त, वडा अध्यक्षज्यू होइन, वडा अध्यक्ष पो हुनुहुन्छ त। ल ल ल ल हाम्रो दिदीबहिनीहरू पनि फेरि आइपुग्नु भयो हजुरहरू।
कला भएको मान्छे भिडायो नि।
ओहो ल यहाँ पनि आइपुग्नु भयो। ल है ल है ल म यहाँ उनलाई कुदेको। ल
यता दुई लाइन लु, यता आउनु त, यहाँबाट यता यता दिनु न यता।
ल दिदीबहिनीहरू पनि फेरि आइपुग्नु भइसक्यो। ल दर्शक महानुभावहरू, भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ अब बिदा हुन चाहन्छु, किनभने अब यहाँको लगभग तपाईँहरूलाई जानकारी दिइसकेको छु। ओहो बिरुवालाई माटो हाल्ने तरिका, ओहो ल हेर्नुहोस् त, यो सबै अगाडि यो अघिल्लो साल 2 साल अगाडि रोपिएको श्रमदानबाट रोपेको बिरुवाहरू यत्रो यत्रो भइसकेछ र अहिले मामाहरूले यहाँनिर माटो लगाइदिँदै हुनुहुन्छ।
हजुर,
ओहो ल यसरी चाहिँ यहाँनिर माटो लगाइदिँदै हुनुहुन्छ। ल सबै बिरुवाहरूमा। ल अब झन् हलक्कै पर्ने भएन मामा। हजुर चाहिँ धरान कतिबाट आउनुभयो?
धरान 11देखि आएको म।
धरान 11देखि। ओहो भनेपछि तपाईँहरू श्रमदान हप्ताको एक बार चाहिँ श्रमदान गर्नुहुन्छ?
हजुर, आज बिहिबार चाहिँ श्रमदान दिन हो कि हाम्रो।
ए हजुर हजुर हजुर। र तपाईँहरू यहाँनिर 3वटा होइन के अरे समूह मिलेर काम गर्नुभएको छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, के अरे ब्रिटिस आर्मी अब सिङ्गापुर अब इन्डिया तिनवटाको यो।
इन्डिया ओहो 3टा हो। भनेपछि सुरुदेखि निरन्तर तपाईँहरू हुनुहुन्छ यहाँ लागि
हस् हजुर, हामी यहाँ बिचमा आउँदै छौँ।
आउँदै हुनुहुन्छ। कस्तो लाग्छ त यो उदाहरणीय काम गरिरहनु भएको छ तपाईँहरूले होइन?
एकदम राम्रो छ कि त्यस्तो छ।
राम्रो हजुर। हो चाहिँ एक दिन मेसाल भन्नुहुन्छ, 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ, त्यस्तै तरिकाले यहाँनिर श्रमदान भइरहेछ होइन। र हजुरको नाम चाहिँ?
गजेन्द्र लिम्बू,
गजेन्द्र लिम्बू, धरान 11।
धरान 11।
हजुर हुन्छ, हस्, thank you. हजुर चाहिँ कुन लाउरे हुनुहुन्छ?
म इन्डियाको हो।
इन्डियन लाउरे हुनुहुन्छ। हस्, thank you मामा। इन्डियनको लाउरे हुनुहुँदो रहेछ। यसै गरेर यो माटोहरू फ्याल्ने कामहरू चाहिँ यतापट्टि बिरुवाहरूमा लाउने काम भइरहेछ। ल माटो चाहिँ एकदम राम्रो पनि छ यहाँको। ल।
किन्दै खाँदै किन्दै खाँदै गरेछन् है। अनि हामी त अब सानो थियौँ। अनि पछि त तपाईँको के अरे चैत वैशाखमा चाहिँ ठुलो पानी पर्यो। हेर्नुहोस् है, ठुलो पानी पर्यो है। अनि ठुलो पानी परेपछि त त्यो राउखलाको माछा त हजुर खेतभरि निकाल्यो हेर्नुहोस्।